जग्गा जमिन पनि विस्तार गर्ने योजना पनि भविष्यमा अगाडि बढाइनेछ। यहाँहरूसित छलफल अन्तर्क्रिया गरेर यो धामको समग्र काममा गठित यो यात्रा समिति लगायत सबैले अत्यन्त मेहनतपूर्वक काम गर्नुभएको छ, अत्यन्त लगनशीलताका साथ काम गर्नुभएको छ। कतिपय साथीहरूलाई हामीले जिम्मेवारी दिन सकेका थिएनौँ। जिम्मेवारी नदिएका साथीहरूले जिम्मेवारी दिएका साथीहरूले भन्दा पनि मेहनतपूर्वक लगनशीलताका साथ महिना दिनभरि काम गर्नुभएको छ। उहाँलाई पनि हामीले चिनेका छौँ, मूल्याङ्कन गरेका छौँ। तर यो चाहिँ धार्मिक स्थल हो, यहाँ तत्काल दिन सक्ने केही छैन। तपाईँले श्रद्धापूर्वक गरेको कामकोबाट तपाईँलाई आत्मसन्तुष्टि हुनेछ, त्यसको प्रतिफल तपाईँले कुनै दिन पाउनु हुने नै छ। त्यसकारण हामीले बहुत मेहनत गरेर काम गरियो, यो जिम्मा लियो, त्यो जिम्मा लियो, यो गरियो, त्यो गरियो, हाम्रो समितिले मूल्याङ्कन गरेन भन्ने कसैको गुनासो पनि रहन सक्छ। धामको अध्यक्षको नाताले मैले त्यो कमजोरी मैले आफ्नो कमजोरीको रूपमा लिनेछु। एक महिनासम्म यहाँ कसैले चर्को स्वरमा बोल्न नपरिकन, कसैले कसैप्रति गुनासो गर्न नपरिकन, भिडको दिनमा पनि श्रद्धालु भक्तजनहरूले गुनासो गर्न नपरिकन जुन यो धाम परिसरभित्र समय बिताउनु भएको छ, त्यसको लागि हामीलाई एक किसिमको सन्तोष पनि मिलेको छ, आत्मसन्तुष्टि पनि मिलेको छ। यो कुराले पनि आगामी दिनमा मैले निरन्तरता पाओस् भन्ने चाहन्छु। यो खालको सहयोग यो सबैले सहयोग गरेर सम्भव भएको र परिभाषित जिम्मेवारी नभइकन पनि परिभाषित जिम्मेवारी पाएकाले भन्दा बढी काम गर्ने जो श्रद्धालु मनहरू हुनुहुन्छ, जो यहाँका दाजुभाइहरू हुनुहुन्छ, उहाँप्रति हार्दिक म सम्मान प्रकट गर्न चाहन्छु। र धामको यो सबै कार्यक्रमहरूमा यहाँहरूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। अहिले हामीले सबै कुरा बताउन पनि सक्दैनौँ, अहिले प्रतिवेदन प्रस्तुत गर्न पनि सक्दैनौँ, त्यो योजना पनि आज छैन। आज संक्षिप्त कार्यक्रम भएको हुनाले हामीले तुरुन्तै एक हप्ताभित्रै हामीले आजीवन सदस्य भेला आयोजना गर्नेछौँ र त्यो आजीवन सदस्य भेलामा ती सबै कुराहरू प्रस्तुत हुनेछन् र सम्मान गर्नुपर्ने कुराहरू पनि त्यो बेला सम्मान गर्नेछन्। हामीले आउने दिनहरूमा अक्षय कोषदातालाई राम्रोसँग सम्मान गर्दै लैजाने, अक्षय कोषलाई प्रवर्धन गर्दै लैजाने हाम्रो नीति छ र आजीवन सदस्य बन्नेहरूलाई पनि हाम्रो प्रोत्साहन गर्ने, उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। त्यसकारण आजको कार्यक्रममा अक्षय कोषदाताहरू, विगतदेखि अहिलेसम्म बन्नुभएका अक्षय कोषदाताहरू र आजीवन सदस्य अहिले भर्खरै बन्नुभएका, यो एक महिनाभित्र बन्नुभएकाहरूलाई सम्मान गरिनेछ। र मुर्गिया खानेपानी तथा सरसफाइ संस्थाले हामीलाई यो स्वच्छ पिउने पानीको लागि अत्याधुनिक महँगो फिल्टर जडान गर्नुभएको छ। तातो चिसो सबै पानी आउने, त्यसलाई अलिकति काम बाँकी नै छ। र यो स्वयंसेवक भाइहरूले दुईटा यो सैना महिना स्काउटका भाइहरूले सबै विद्यालयसित संयोजन गरेर यहाँको स्वयंसेवकको काम सबै उहाँहरूले सम्हाल्नुभयो। अहिले साह्रै नै प्रशंसनीय काम गर्नुभएको छ। त्यसकारण त्यो दुईटा संस्थालाई पनि हामीले यो सम्मानमा जोड्नेछौँ। अरू सबै आजीवन सदस्य भेलामा विस्तृत रूपमा हुने कुरा यहाँहरू समक्ष निवेदन गर्दै यो कार्यक्रम अत्यन्त संक्षिप्त हुनेछ। हामीले यसमा लामो केही गर्ने छैनौँ। हामीले प्रमुख अतिथिज्यूको मन्तव्य आज हामी सुन्नेछौँ र आज चाडबाड ऋषि तर्पणी भएको हुनाले हामी आफ्नो कार्यक्रममा आफ्नो आस्था अनुसारको कार्यक्रममा सहभागी हुनेछौँ। म यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका श्रद्धेय मुख्यमन्त्री चेतनारायण आचार्यज्यू, प्रदेश सभाका उपसभामुख मेनुका खाँडज्यू लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो धामको यो कार्यक्रम समापन कार्यक्रममा हार्दिक स्वागतसहित अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। बोलबम।
बटु कक्षा 8मा अध्ययनरत बटुहरूलाई स्वस्ति वाचन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद बटुक भाइहरू लगायत आजका यस कार्यक्रमलाई सम्मान कार्यक्रमतर्फ लैजाँदैछौँ। हाम्रो यस बोलबम धाममा अक्षयकोष निर्माणार्थ सहयोग गर्ने सहयोगदाताहरू र आजीवन सदस्यज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र हाम्रा आजका प्रमुख अतिथिज्यूबाट हाम्रो सम्मान पत्र प्रदान गरिनु हुनेछ र हामीले क्रमिक रूपले वाचन गर्नेछौँ र अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि हामीले हार्दिक अनुरोध गर्दछौँ। अक्षयकोष निर्माणार्थ श्री शान्ति विश्वकर्मा सैना महिना 4ले उहाँले पुर्याउनु भएको योगदानको लागि धन्यवाद सम्मान प्रदान गरिएको छ। श्री पर्वा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सैना महिना 1 रूपन्देही, गोपाल आचार्य महासचिव, श्री चित्रबहादुर कार्की अध्यक्ष। कृपया श्री शान्ता विश्वकर्मा हजुर जहाँ कहीँ हुनुहुन्छ आफ्नो सम्मान पत्र ग्रहणका लागि यस ज्ञान मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। गर्नुभएको छ उहाँका प्रतिनिधि यसै बोलबम धामका सल्लाहकार आचार्य पण्डित विष्णु प्रसाद गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी श्री प्रतिमा बस्नेत काठमाडौँ हुनुहुन्छ, उहाँका प्रतिनिधि हुनुहुन्छ भने पनि प्रकाश बस्नेतजी हुनुहुन्छ, उहाँलाई हामीले यस ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। निवासी श्री देवी प्रसाद श्रेष्ठज्यू, देवी प्रसाद श्रेष्ठज्यूलाई आफ्नो सम्मान ग्रहणको लागि हामी ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी श्री दिना मणि पाण्डे सैना महिना 4 भर्खर मात्र उहाँ हाम्रो श्रद्धेय पत्रकारज्यूको बाबा हुनुहुन्थ्यो, उहाँलाई हामीलाई नै ग्रहण गरिदिनु भन्नुभएको छ, हामीले दिनेछौँ। यसै गरी अक्षयकोष निर्माता श्री अर्जुन प्रसाद धिमालज्यू सैना महिना 1 अर्जुन प्रसाद धिमालज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि हामी ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय ज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी बुटवल निवासी श्री बुद्धिप्रसाद पाण्डेज्यू, विष्णु प्रसाद गेवालीज्यूलाई हामीले ज्ञान मञ्चमा सम्मान पत्र ग्रहणका लागि आइदिनु हुन एक निवासी श्री तीर्थप्रसाद रेग्मीज्यू, उहाँको परिवार आमन्त्रण गर्दछौँ। तिलोत्तमा निवासी श्री लक्ष्मण प्रसाद भण्डारीज्यू, तिलोत्तमा निवासी लक्ष्मण प्रसाद भण्डारीज्यू, कृपया उहाँलाई हामीले ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। शान्तिदेवी श्रेष्ठ बुटवल 9 निवासी शान्तिदेवी श्रेष्ठज्यूलाई पनि हामी ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। श्री मीना कुमारी पुल मगरज्यूलाई पनि हामीले ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि। बुटवल मिलनचोक निवासी नागेन्द्र प्रसाद शर्माज्यूलाई पनि हामीले हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी एम बहादुर खत्रीज्यू, सैन्य महिना 1 निवासी एम बहादुर खत्रीज्यूलाई पनि हार्दिक आमन्त्रण गर्दछौँ। हाम्रो यस 2082 यात्रा व्यवस्थापन समितिका संयोजक श्री ज्ञानेश्वर घिमिरेज्यूलाई पनि ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ आफ्नो सम्मान पत्र ग्रहणका लागि।
मुर्गिया खानेपानी उपभोक्ता तथा सरसफाई संस्था 4 का अध्यक्षज्यू अथवा उहाँको उपाध्यक्ष हुनुहुन्छ देवी दत्त सुवेदीज्यू, कृपया आफ्नो सम्मान पत्र ग्रहणका लागि ज्ञानमञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। पेमा खनालज्यू, उहाँ हाम्रो यस बोलबम धामको आजीवन सदस्य हुनुभएको छ। आजीवन सदस्यको सम्मान थियो। श्री पेमा खनालज्यू, सैना महिना 1 निवासी पेमा खनालज्यू आफ्नो सम्मान पत्र लिइदिनु हुनका लागि हामी ज्ञानमञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी मिना पुन मगर, उहाँ आजीवन सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी टङ्कप्रसाद पराजुलीज्यू, बुटोल 4 निवासी टङ्कप्रसाद पराजुलीज्यू। यसै गरी बुटोल 7 निवासी विकास बस्नेतज्यू, विकास बस्नेतज्यूलाई हामीले ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ आफ्नो सम्मान पत्र ग्रहणका लागि। यसै गरी सैना महिना 1 निवासी ईश्वरी प्रसाद नेपालज्यू, ईश्वरी प्रसाद नेपालज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणका लागि ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। यसै गरी हाम्रो यस मन्दिरमा पटक पटक सेवा गर्नुहुने श्री थारू कल्याणकारी सभाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्छौँ। तीर्थ रेग्मीज्यू अथवा उहाँका पारिवारिक सदस्य कोही हुनुहुन्छ भने कृपया ज्ञान मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। हाम्रो एक महिने कार्यक्रममा स्वयंसेवकको अग्रज भूमिका गर्नुहुने नेपाल रेड क्रसका प्रतिनिधिज्यूलाई हाम्रो ज्ञान मञ्चमा आफ्नो सम्मान पत्र ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछौँ। रेड क्रसको प्रतिनिधि आइदिनु होला। अनि स्काउटका प्रतिनिधि आइदिनु होला। सैना महिना गर्न चाहन्छौँ सम्मान ग्रहणका लागि र प्रदानका लागि। यसै गरी संक्षिप्त सम्बोधनका लागि आजका विशिष्ट अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय फणीन्द्र प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नन्दीको प्राण प्रतिष्ठा र यस महान शिवपुराण कार्यक्रमका श्रद्धेय अध्यक्ष श्रद्धेय चित्रबहादुर कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा अग्रज लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका उपसभामुख श्रद्धेय मेनका खाँडज्यू, ड्यासमा आसीन सम्मानित गुरुजनहरू, पूर्व अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, भक्तजन महानुभावहरू, पत्रकार साथीहरू, यस वर्षको श्रावणी मेला नन्दीको प्राण प्रतिष्ठा र यस शिवपुराणले वास्तवमा यो धामको अत्यन्त ठुलो गरिमा बढाएको छ र आज अध्यक्षज्यूबाट यस महिनाभरि भए गरेका काम र क्रियाकलापका बारेमा विस्तृत व्याख्या भइसकेको छ र वास्तवमा मन्दिरको प्राण भनेको नै भक्तजनहरू हो। जबसम्म हजारौँ लाखौँ भक्तहरूको विश्वास, यस मन्दिरप्रतिको आस्था बढ्छ अनि मात्र यसको अझ बढी महत्त्व बढ्ने भएकै कारणले दिन प्रतिदिन यसको गरिमा र विश्वास बढ्दै गइरहेको हामीले पाएका छौँ। पश्चिम नेपालकै पशुपतिनाथको रूपमा चिनिने परवा परमेश्वर बोलबम धाममा यहाँका देशका राजनेताहरू, मन्त्रीज्यूहरू, स्वदेशका गुरुजनहरू, विदेशबाट पनि यहाँ राजनेतादेखि लिएर गुरुजनहरूको ठुलो उपस्थिति, भक्तजनहरूको ठुलो उपस्थिति रह्यो। र अब यहाँ भौतिक निर्माणहरू बनाउनका लागि जुन अभियान सुरुवात भएको छ त्यो अहिले 50% मात्र भएको छ र बाँकी 50% बनाउनै छ। र यसमा नेपाल सरकारका प्रभावशाली अर्थमन्त्रीज्यू आएर सम्बोधनकै क्रममा यस धामलाई यहाँका भौतिक निर्माण पुरा गर्नका लागि वचनबद्धता पनि व्यक्त गर्नुभएको छ र प्रदेश सरकारका माननीय मुख्यमन्त्रीजीको उपस्थिति पनि यहाँ छ। यसले गर्दा यो धामको पूर्णता हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस धामका साथसाथै यहाँको गुरुकुलको विस्तारले अझ यसलाई थप यस मन्दिरको सौन्दर्यतादेखि लिएर यसको महत्त्वलाई उजागर गर्नेछ र नेपालकै उत्कृष्ट धाम भएकै कारणले सबै सरकारहरूले यसलाई ध्यान दिनुपर्ने अहिलेको दायित्व पनि छ। यसकारण अहिलेको श्रावणी मेलाको जुन उत्साहका साथ सबै जनस्तरबाट यसमा सहभागिता रह्यो, त्यसका लागि म सैनामैना नगरपालिकाकै तर्फबाट सबैलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आजको यस छोटो कार्यक्रममा मुख्यमन्त्रीजीको अत्यन्त महत्त्वपूर्ण समयलाई हामीले पायौँ। यसका लागि पनि म मुख्यमन्त्रीज्यू, उपसभामुखज्यूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै सबै भक्तजनहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हर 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 महादेव।
श्रद्धेय खगेन्द्र प्रसाद शर्माज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आफ्नो मौन लुम्बिनी प्रदेशका उपसभामुख माननीय मेनुका खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश सभाका माननीय मुख्यमन्त्रीज्यू, सैनामैना नगरपालिकाका नगर प्रमुखज्यू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका जनप्रतिनिधिज्यूहरू तथा आजको यस कार्यक्रममा सभ्य र भव्य रूपबाट समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई म मेनुका लुम्बिनी प्रदेश सभाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धर्मो रक्षति रक्षित, धर्मको रक्षा गर्यो भने हाम्रो मानव रक्षा हुन्छ, हाम्रो रक्षा गर्छ भन्ने मान्यताका साथ जुन परहोरा परमेश्वर बोलबम धाम गुरु पूर्णिमादेखि आज आएर जनै पूर्णिमा लगभग एक महिनाको अन्तरालमा यो बोलबम धामले विभिन्न धार्मिक गतिविधि गरेर आज समापन गर्दै गइरहेको अवस्था छ। पक्कै पनि यो परहोरा बोलबम धाम आफैमा एउटा सांस्कृतिक, पुरातात्विक र धार्मिक रूपबाट महत्त्वपूर्ण रहेको हामीले बुझेका छौँ। पक्कै पनि यो धाम किन महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। विशेष गरेर हामीले इतिहास पल्टाएर हेर्ने हो भने स्वयं उत्पत्ति भएको शिव ज्योतिर्लिङ्ग यो परहोरा परमेश्वर बोलबम धाम हो, जसको कारणले गर्दाखेरि यो बोलबम धाम धार्मिक, पुरातात्विक रूपबाट महत्त्वपूर्ण रहेको छ र वर्षौंदेखि सदियौंदेखि यो धामलाई एक महिनासम्म कन्टिन्यू रूपबाट शिव पुराणहरू गर्दै विभिन्न धार्मिक गतिविधिहरू गर्दै हामीले सभ्य र भव्य रूपबाट मनाउँदै आइरहेका छौँ। पक्कै पनि हामी 81.2% हिन्दू धर्मावलम्बीहरू हामी नेपालीहरू छौँ। यो हाम्रो धर्म, यो हाम्रो संस्कृति, यो हाम्रो परम्परा, यो हाम्रो मान्यता, हाम्रो धरोहर हो, हाम्रो आस्था हो। मलाई लाग्दछ धार्मिक आध्यात्मिक चिन्तनको कारणले, धार्मिक मान्यताको कारणले, यो धर्मको विश्वासको कारणले गर्दा नै समाज, व्यक्ति र राष्ट्र एउटा अनुशासित बनाउने माध्यम हो भन्ने मलाई लाग्दछ। जो व्यक्तिमा आध्यात्मिक चिन्तन हुन्छ, जो व्यक्तिले धार्मिक मान्यतामा विश्वास गर्दछ, त्यो व्यक्ति, त्यो समाज, त्यो राष्ट्र पूर्ण रूपबाट एउटा अनुशासित रहेको हुन्छ, सुशासन हुन्छ भन्ने मेरो बुझाइ रहेको छ। त्यस कारणले त्यो मान्यता, त्यो विश्वासका साथ हाम्रो परापूर्वकालदेखि हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्दै, प्रबन्धन गर्दै भोलिका दिनमा हामी अझै यसलाई प्रवर्धन गर्नको लागि तपाईँ हामी आफ्नो धर्मको रक्षाको लागि यसरी हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढ्नु पर्दछ भन्ने मेरो बुझाइ र अनुरोध पनि रहेको छ। पक्कै पनि यो यसभन्दा अगाडि म र लुम्बिनी प्रदेश सभाका सभामुखज्यू यो बोलबम धाममा हामी अनौपचारिक रूपबाट आएका थियौँ। आउँदै गर्दाखेरि यहाँ समितिका पदाधिकारीहरू एक दुईजना हुनुहुन्थ्यो। उहाँहरूले यहाँको भौतिक संरचनाको बारेमा केही गुनासोहरू गर्नुभएको थियो। प्रदेश सभा, प्रदेश सरकारबाट विनियोजित भएका रकमहरूलाई पनि केही रोकिएको र भौतिक संरचनाको निर्माणमा अझै रोकावट भएको कारणले गर्दा केही गुनासोहरू यहाँ राख्दै गर्दाखेरि हामीले एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ कि समितिको व्यक्तित्वहरूलाई ठिक छ, यो लुम्बिनी प्रदेश सरकारलाई हामीले झकझकाउनेछौँ र अनुरोध पनि गर्नेछौँ यो कार्य सम्पन्न गर्नको लागि र बजेट निकासनको लागि भन्ने प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। केही समय पछाडि यो बजेटहरू निष्कासन हुँदै गर्दाखेरि यतापट्टि यो बटुक जुन चाहिँ हाम्रा त्यो बटुकहरू बस्ने जुन भवन रहेको छ, ट्रस्ट निर्माणको लागि त्यो रोकिएको कारणले गर्दा यो पछिको निकासन भइसके पछाडि सम्पन्न भएको भन्ने यहाँ आइसके पछाडि हाम्रा समितिका साथीहरूले भनिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिनुभएको थियो। म मेरो तर्फबाट लुम्बिनी प्रदेश सरकार र मुख्यमन्त्रीज्यूलाई हार्दिक आभार पनि गर्दछु। पक्कै पनि यो अहिलेको हाम्रो यो महत्त्वपूर्ण रहेको यो बोलबम धामलाई जुन भौतिक रूपबाट मन्दिरलाई अझै व्यवस्थित पुनर्निर्माण गर्दै गर्दा अगाडि बढाउनु पर्ने रहेको छ। यसमा अझै हाम्रो नगर सैनामैना नगरपालिकाका नगर प्रमुखले भनिसक्नुभयो 50% मात्रै कार्यक्रम यो चाहिँ सम्पन्न भएको छ, अझै सम्पन्न गर्नुपर्ने छ भन्दै गर्दाखेरि भोलिका दिनमा यसलाई अझै सशक्त रूपबाट, प्रभावकारी रूपबाट सम्पन्न गर्नको लागि लुम्बिनी प्रदेश सभा हामी सदैव यो बोलबम धाम मन्दिर र व्यवस्थापन समितिको लागि हामी सधैँ साथमा छौँ भन्ने मेरो तपाईँहरूलाई प्रतिबद्धता जनाउँदै मलाई लाग्दछ यो अहिलेको अवस्थामा स्थानीय तहदेखि लिई प्रदेश र सङ्घले बजेटहरू विनियोजन गरिराखेको छ यो मन्दिरको लागि। भोलिको दिनमा अझै यथावत रहँदै कन्टिन्यू दिँदै यो मन्दिरलाई, यो बोलबम धामलाई लुम्बिनी प्रदेशको एउटा धार्मिक पर्यटकीय क्षेत्रको एउटा नमुनाको रूपमा हामीले स्थापित गरेर लानेछौँ भन्ने प्रतिबद्धता जनाउँदै अघि पनि अध्यक्षज्यूले भनिसक्नु भएको छ, लुम्बिनी प्रदेशको एउटा पर्यटकीय साथ धार्मिक क्षेत्रलाई यो नमुनाको रूपमा अगाडि बढाउनु छ भन्दै गर्दाखेरि लुम्बिनी प्रदेश सभा र म व्यक्तिगत रूपबाट म मेनुका यहीँको अहिले चाहिँ सैनामैना 3 सुनगाभामा म बसोबास गर्दै गर्दाखेरि म यहीँको व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँहरू साथमा र यो मन्दिरलाई अगाडि बढाउनको लागि सदैव व्यक्तिगत रूपबाट लुम्बिनी प्रदेश सभा सधैँ तपाईँहरूको साथमा रहनेछ भन्ने प्रतिबद्धता जनाउँदै आजको यस महत्त्वपूर्ण कार्यक्रममा जुन मलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, यो मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दै तपाईँहरू हामीहरू भगवानले सधैँ रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्, शिवजीले सधैँ रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद। जय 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 भोलेनाथ, जय जय।
अगाडि बढाउन चाहे।
शम्भु सदा शिव भोले, जय जय बम बम भोले।
इलाका प्रहरी कार्यालय मिडियाका प्रमुख आदित्यजङ विष्णुज्यूलाई हाम्रा
शम्भु सदा शिव भोले, जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी।
चक्रप्रसाद पराजुली मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ र माननीय मुख्यमन्त्रीज्यूलाई प्रदान गरिदिनको लागि
जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी। जय जय बम बम भोले, शम्भु सदा शिव भोले, जय जय बम बम भोले।
एक महिनासम्म रहेको यात्राको सम्मान छुट्नुभएका सम्मान सचिव प्रेमलाल भूषालज्यूलाई हस्तान्तरण गर्दछौँ।
शम्भु सदा शिव भोले, जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी।
यो सम्मान पत्र यात्राको क्रममा छुट्नुभएका आदरणीय म गर्न चाहन्छु।
जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी। लक्ष्मण घाटमा बोल बम, रानी कुवामा बोल बम, सहस्रधारामा बोल बम, बोलबम धाममा बोल बम, त्रिवेणी धाममा बोल बम, स्वर्गद्वारीमा बोल बम, बोलो बम बम बम, बोलो बम bomb bomb, बोलो बम बम बम।
बोलबम जलयात्रा कार्यक्रम 2082 सम्मान पत्र सहभागी हुनुभएका तपाईँ बोलबम भोलेभक्त बोलबम यात्रा व्यवस्थापन समिति 2082 द्वारा ससम्मान Shri Mount Kailash real estate housing कम्पनीका आदरणीय सम्मान दिनको लागि माननीय मुख्यमन्त्रीज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9 बस्ने मनोज मित्तल 4 निवासी आदर्श आमा समूह भण्डारा बापत समूह सैन्य महिना 4लाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रिडीदेखि बोलबम धामको परुवासम्मको जला खुमानन्द सापकोटा, सावित्र सापकोटा, गणेश सापकोटा, उमा सापकोटाज्यूले।
परमेश्वर जय शिव जय जगदीश्वर, पररोहा परमेश्वर जय शिव जय जगदीश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर, पररोहा परमेश्वर जय शिव जय जगदीश्वर, पररोहा परमेश्वर जय शिव जय जगदीश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर।
यसै गरी यस कार्यक्रममा बुटवल उपमहानगरपालिका बस्ने वार्ड नम्बर 6 निवासी चुरामणि भूषालले भण्डारा बापत 15,000 सहयोग गर्नुभएको छ। सम्मान पत्र ग्रहणको लागि चुरामणि भूषालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सैन्यमणि नगरपालिका वार्ड नम्बर 1 निवासी हुनुहुन्छ टेकबहादुर छेत्री भण्डारा बापत 15,000 सहयोग गर्नुभएको छ।
गङ्गा मैयामा बोल बम, यमुना मैयामा बोल बम, गोदावरी मैयामा बोल बम, सरस्वती मैयामा बोल बम, नर्मदा मैयामा बोल बम, सिन्धु कावेरीमा बोल बम, बोलो बम बम बम, बोलो बम बम बम, बोलो बम बम बम।
सम्मान पत्र ग्रहणको लागि टेकबहादुर छेत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आज आफ्नो व्यस्तताको बावजुद पनि प्रमुख अतिथिको रूपमा पाल्नुहुने लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री टेक नारायण आचार्यज्यू, विशिष्ट अतिथि सैनागङ्गा नगरपालिकाका नगर प्रमुख फणिन्द्र प्रसाद शर्माज्यू, यसै गरी लुम्बिनी प्रदेशका उपसभामुख मेनुका प्रमुख बाध्यघातहरू नरेश नेपालज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
जय शिव शङ्कर शम्भो जय जय।
एकमासीय श्री शिवकथा एवं बोलबम धाम महामहोत्सवको यो समापन सत्रमा समापन सत्रको अध्यक्षता ग्रहण गरिरहनुहुने यो गरिमामय सभाका आदरणीय अध्यक्ष महोदय, जो सकारात्मक अनि रचनात्मक सोचको अत्यन्तै धनी हुनुहुन्छ र छोटो समयमा नयाँ समितिले एउटा उचाइलाई फड्को मारिरहेको हामी देखिरहेका छौँ। यस अर्थमा अत्यन्तै हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ यो नयाँ समितिलाई। साथमा आजको समापन सत्रको प्रमुख अतिथिको रूपमा पाल्नुहुने लुम्बिनी प्रदेशका माननीय मन्त्रीज्यू, मञ्चासीन सबै आदरणीय जनप्रतिनिधिहरू, गुरुचरण र समाज परिवर्तनका सूत्रधार आदरणीय समस्त व्यक्तित्वहरू र भगवान शिवका सबै आदरणीय पावन मनहरू, यहाँहरू सबैमा व्यासपीठको तर्फबाट कोटी कोटी नमन। हामी एकमासीय श्री शिवकथा एवं बोलबम धाम महामहोत्सवको आज समापन सत्रमा छौँ। पश्चिमको नै पशुपतिनाथ भनेर चिनिने स्वयं प्रकट ज्योतिर्लिङ्ग पररोहा परमेश्वर बोलबम धाम यो सबैको हाम्रो एउटा आस्थाको केन्द्र हो, हामी सबैलाई थाहा छ। र साउनको महिना विशेष गरी भगवान शिवको महिना भनेर पनि चिनिन्छ र साउनको महिनामा भगवान शिवजीको कथाको माध्यमद्वारा हामीले एक महिनासम्म भगवान शिवको आस्था जगाउने अनेक प्रकारका कर्महरू यहाँ गरेका छौँ। र यो एउटा पश्चिमको धरोहर भर्खरै मुख्यमन्त्रीजीले पनि भनिसक्नु भएको छ।
वास्तवमा यो जो स्वयं प्रकट ज्योतिर्लिङ्ग पश्चिमको पशुपतिनाथ भनेर हामीले चिनिरहेका छौँ, एउटा पर्यटन प्रवर्धनसँग पनि हामीले यसलाई पक्कै पनि जोड्न सक्छौँ र यस क्षेत्रको अत्यन्तै ठुलो एउटा आस्थाको केन्द्र धरोहरको रूपमा स्थापित भइरहेको छ र भविष्यमा पनि अत्यन्तै ठुलो एउटा आस्थाको केन्द्र बन्ने कुरामा पक्कै पनि संशय छैन नै। र यस स्थानमा अत्यन्तै प्रबुद्ध व्यक्तिहरू, विशेष गरी उच्च राजनीतिक अवदामा रहेका व्यक्तित्वहरूको आगमनले हामी पनि वास्तवमा कृतकृत्य भएका छौँ। अर्थमन्त्रीज्यूको पनि आगमन भएको छ र आज मुख्यमन्त्रीज्यूको पनि आगमन सँगसँगै हामी अत्यन्तै धन्य पनि भएका छौँ। वास्तवमा धर्म अनि राजनीति भन्ने जो चिज छ, अन्योन्याश्रित सम्बन्ध छ राजनीति अनि धर्मको बिचमा जस्तो हामीलाई लाग्छ, किनकि धर्म बिना कहिले पनि राजनीति भन्ने चिज चल्न सक्दैन। किनकि धर्म भनेको एउटा समाजको अनुशासन हो। हरेक देशको एउटा धर्म हुने गर्छ। जुन देशमा धर्म छैन भने त्यो देश वास्तवमा छाडा बन्छ। त्यसै कारण हरेक देशको धर्म हुन्छ, हामीले देखि पनि रहेका छौँ। र यसै पनि भगवान शिवको यो पावन क्षेत्र हाम्रो देशको अस्तित्वसँग भगवान शिवको नाम जोडिएको छ। हाम्रो देशका हरेक देवी देउरालीहरू, हरेक डाँडा काँडाहरूमा हेर्ने भने भगवान शिवका मन्दिरहरू हामी देख्न सक्छौँ। त्यसैले हाम्रो देशलाई भनिएको छ आराध्य देव राष्ट्रदेव पशुपतिनाथ भगवानको देश भनेर पनि। त्यसैले हाम्रो देशको नि एउटा सिङ्गो इष्ट देवता भनेको नि वास्तवमा नै भगवान शिव हुनुहुन्छ। यस अर्थमा पनि हामीले भगवान शिवको उपासना गर्नु जीवनमा अत्यन्तै जरुरी छ। र यो आजको समापन सत्र विशेष गरी र शिव कथाको विश्राम सँगसँगै अब मैले भन्नुपर्ने धेरै कुरा त पक्कै पनि छैनन्। एक महिनासम्म यहाँहरू सबैले शिवका मार्मिक कथाहरू श्रवण गर्नुभएको छ। धर्म भन्ने चिजलाई अलिकति अनुसरण गरौँ, थोरै चिनौँ, हाम्रो समाजको अनुशासन हो। आज हाम्रो देशमा अनेक आयातित धर्महरूले हामीमाथि आक्रमण गरिरहेका छन्। राजनीतिक उच्च अवदामा रहेका व्यक्तित्वहरूसँग हामी बार बार एउटा निवेदन गर्ने गर्छौँ, जो कि हाम्रो नेपाल देश आज हिन्दू राष्ट्रविहीन बनेको छ। हामीलाई त लाग्छ जसरी परुवा परमेश्वर यो दिव्य धाम भोलि गएर एउटा पर्यटन केन्द्रको अत्यन्तै प्रवर्धनको एउटा आस्थाको केन्द्र बन्नेछ, धेरै पर्यटन क्षेत्रलाई विकास गर्नको लागि टेवा पुर्याउनेछ यो धामले। त्यसै गरी वास्तवमा हाम्रो देश पनि जो सुन्दर शान्त विशाल देश, जसलाई देवभूमि नेपाल भनेर चिनिन्छ, विश्वका सबै सबै हिन्दू धर्मसँग आस्था राख्ने व्यक्तित्वहरूको लागि एउटा ठुलो आस्थाको केन्द्र भएको हुनाले हाम्रो देशलाई पनि यदि हिन्दू राष्ट्र गर्ने हो भने पर्यटन प्रवर्धनमा हाम्रो देशले पनि अत्यन्तै ठुलो फड्को मार्ने हामीलाई बार बार यो कुराको महसुस हुन्छ। त्यसै कारण पनि धर्म भन्ने चिजलाई कहिल्यै पनि आफ्नो हृदयबाट अलग नराखौँ। धर्मको जब हामीले रक्षा गर्छौँ तब हाम्रो पनि रक्षा स्वयं धर्मले गर्छ। र यिनै शब्दको साथमा यो आजको विशेष समापन सत्र र शिव महापुराणको यो विश्रामको जो कार्यक्रम छ, यहाँहरू सबैजनालाई आजको यो पावन दिनमा जनै पूर्णिमा एवं रक्षाबन्धनको दिन पनि छ, अत्यन्त शुभ दिनमा यहाँहरू सबैलाई भुरी भुरी शुभकामना पनि हामी व्यासपीठको तर्फबाट व्यक्त गर्दै र मञ्चासीन सबै सबै अतिथिहरूप्रति, अभ्यागतहरूप्रति उच्च आभार व्यक्त गर्दै मैले पनि आफ्ना वाणीहरूलाई यही विश्राम गरेँ। यहाँहरू सबैको जय होस्, मङ्गल होस् अनि कल्याण होस्। बोलो तीर्थमय नेपाल जननीको, परवा परमेश्वर भगवानको, हर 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 महादेव शम्भु।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैना मैना नगरपालिका गर्दछु। बोल बम।
लुम्बिनी प्रदेशका उपसभामुख रेणुका खनालज्यूलाई। यसै गरी हामी आसन ग्रहणमा जाउँ। बुटवल इलाका प्रहरी कार्यालयका डिएसपी इन्द्रबहादुर राणाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र श्रद्धालु भक्तजनहरू, हामी कार्यक्रमको अन्त अन्तमा छौँ र आजको यस कार्यक्रमलाई प्रमुख अतिथिको सम्बोधनका लागि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री चेतनारायण आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो बोलबम धामको एक महिने शिवपुराण कार्यक्रमको अगुवाई गर्नुभएका, नेतृत्व गर्नुभएका यस बोलबम धामका अध्यक्ष तथा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यसै सैना मैना गाउँपालिकाका पूर्व मेयर चित्रबहादुर केसीज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका प्रदेश सभाका माननीय उपसभामुखज्यू, सैना मैना नगरपालिकाका श्रद्धेय मेयर फणिन्द्र वाग्लेज्यू लगायत यो कार्यक्रमलाई सफल पार्नको निम्ति र विशेष गरेर यो कार्यक्रमको आयोजना गर्ने यो बोलबम धामका आदरणीय श्रद्धेय गुरुजीहरू र यो शिवपुराणलाई अत्यन्तै प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निम्ति प्रमुख नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रमुख वाचक, नेपाली भाषामा भन्दा मूल पुरोहित आदरणीय गुरु नरेश नेपालज्यू लगायत सिंह उहाँको टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु लुम्बिनी प्रदेश सरकारको तर्फबाट। यो एक महिनाको अभियानमा उहाँहरूले यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई आफ्ना बाणीहरूले अत्यन्तै प्रभावित बनाउनु भएको छ र विशेष गरेर यो बोलबम धामप्रति अझै आस्था विश्वास आर्जन गर्नको निम्ति र आध्यात्मिक ज्ञान प्रदान गर्नको निम्ति उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसको निम्ति म प्रदेश सरकारको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र साथसाथै विशेष गरेर यहाँको गुरुजनहरू, यहाँको व्यवस्थापन समितिले विशेष गरेर यो हाम्रो लुम्बिनी प्रदेशमा रहेको यो महत्त्वपूर्ण सैना मैना नगरीको यो महत्त्वपूर्ण धामलाई देश र विदेशमा समेत यसलाई चिनाउने उद्देश्यका साथ यो एक महिनाको कार्यक्रम जुन शिवपुराण कार्यक्रम आयोजना गरेर आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई समेत भित्राउने त्यो पवित्र मनसायका साथ यहाँहरू अहोरात्र खटेर आज यो कार्यक्रमको विधिवत रूपमा विसर्जन गर्दै हुनुहुन्छ। उहाँहरू सबैलाई यो कार्यक्रममा खट्नुहुने सम्पूर्ण सैना मैनावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँहरू मेलाको आयोजना गर्ने अथवा कुनै पनि कार्यक्रमको आयोजना गर्ने विषय भनेको आफैमा चुनौतीपूर्ण हुन्छ। एक महिनासम्मको कार्यक्रम निरन्तर सञ्चालन गर्ने विषय भनेको त्यो चान्ने चुन्ने विषय होइन। यहाँहरूले थुप्रै चुनौतीहरूको सामना गरेर यो कार्यक्रमलाई अत्यन्तै प्रभावकारी यहाँहरू बनाउन जुन सफल हुनुभयो, सबै सैना मैनावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा यो धामलाई अझै नेपालकै यो बहुत प्रतिष्ठित ठाउँ बनिसकेको छ, यसलाई राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउने ढङ्गले यहाँको प्रचार प्रसार गर्ने, यसको संरक्षण गर्ने, यसको सम्वर्धन गर्ने र यहाँ रहेका बाँकी जुन अधुरा कामहरू छन् त्यो अधुरा कामहरूलाई पुरा गर्नको निम्ति यहाँहरू अझै दिलो ज्यान दिएर लाग्नुहुनेछ भन्ने कुरामा म सरकारको तर्फबाट विश्वास लिएको छु। र यहाँ बाहिर क्षेत्रको जुन काम हो त्यो बाहिर क्षेत्रको कामलाई अगाडि बढाउनको निम्ति यसै निर्वाचन क्षेत्रबाट विजय भएर अहिले मुलुकको अर्थमन्त्रीको कार्यभार सम्हालिरहनुभएका तपाई हाम्रा सबैका आदरणीय प्रिय नेता विष्णु पौडेलले यो बाहिरी परिसरको निम्ति झन्डै 6 करोडभन्दा बेसी रकम विनियोजन गर्नुभएको छ। र भित्रको कामलाई अगाडि बढाउनको निम्ति विशेष गरेर यहाँका मठ मन्दिरको कार्यलाई अगाडि बढाउनको निम्ति उहाँले प्रदेश सरकार र स्थानीय सरकारलाई त्यो कार्यभार सुम्पिएर यही ठाउँबाट उहाँले मलाई फोन गरेर निर्देशन दिनुभएको छ र भन्नुभएको छ त्यो भित्रका मठ मन्दिरहरू निर्माण गर्ने काम भनेको तपाईँको र फणिन्द्र वाग्लेको यानि सैना मैना नगरपालिका र लुम्बिनी प्रदेश सरकारको त्यो जिम्मा हो र तपाईँहरूले मिलेर त्यो कार्यलाई अगाडि बढाउन म निर्देशन दिन्छु भनेर उहाँले भन्नुभएको छ। त्यो निर्देशनलाई प्रदेश सरकारले शिरोधार्य गरेर ग्रहण गरेको छ र यहाँका भित्रका बाँकी कामहरूलाई हामी लुम्बिनी प्रदेश सरकार र सैना मैना नगरपालिकाले समन्वय गरेर त्यो कार्यलाई हामी अगाडि बढाउने कुरा पनि म तपाईँहरू बीचमा प्रतिबद्धता सरकारको तर्फबाट जाहेर गर्न चाहन्छु। र म तपाईँहरूसम्म समक्ष निवेदन गर्न चाहन्छु, जबसम्म हामी बाह्य पर्यटकहरूलाई यो लुम्बिनी प्रदेशमा भित्र्याउन सक्दैनौँ, हामी तबसम्म यहाँ पर्यटन क्षेत्रको हामी विकास गर्न सक्दैनौँ। अहिले पनि बाह्य पर्यटकहरू आइरहनु भएको छ, तर उहाँहरूलाई हामी भुलाउन सकिराखेका छैनौँ, यानि रोक्न सकिराखेका छैनौँ। त्यस्ता घुम्न लायक खालका गन्तव्यहरू हामी बनाउन सकिराखेका छैनौँ। त्यस कारणले पनि म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु, यो पवित्र धामलाई सबैको एउटा गन्तव्यको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूको यो महत्त्वपूर्ण गन्तव्यको रूपमा यसलाई विकास गरेर अगाडि बढाउनको निम्ति प्रदेश सरकार सदैव लाग्ने छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र साथसाथै यहाँहरू जुन अहोरात्र खटेर यो एक महिने अभियान सञ्चालन गर्नुभयो त्यसको निम्ति दिलैदेखि हार्दिक धन्यवाद भन्दै आदरणीय गुरुजनहरूप्रति म उच्च सम्मान व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
बोलबम ओम नमः शिवाय। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
आजको दिन हामी हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै गौरवको दिन र विशेष पर्वको दिन परेको छ, यानि कि जसलाई हामी जनै पूर्णिमा भनेर भन्ने गर्छौँ। र जनै भन्ने बित्तिकै हामीले ब्राह्मणहरूले सामान्यतया धारण गर्ने एउटा धागोको रूपमा लिन्छौँ, तर जनैलाई ब्रह्मसूत्र भनेर भनिन्छ। ब्रह्मसूत्रको अत्यन्तै धेरै ठुलो महत्त्व छ। अब आजको समाजले जनैको महत्त्व बुझिरहेको अवस्था छैन, तर ब्रह्मसूत्रमा अनेक देवी देवतालाई आजैको दिन हामीले राखेर त्यो जनैका चाहिँ हरेक ग्रन्थीहरूलाई त्यहाँ पूजा गरेर हरेक देवी देवताहरूको आवाहन गरेर अनि तब गएर त्यो अभिमन्त्रित भएको जनैलाई चाहिँ लगाउने एउटा प्रचलन हो हाम्रो। तर आजको पुस्ताले पछिल्लो समयमा यसलाई बुझ्न सकिरहेको छैन। साथमा रक्षाबन्धन पनि आज बाँध्ने दिन हो। विशेष गरी दिदीभाइ अनि दाजुभाइको बिचमा पनि राखी बन्धन पनि गरिन्छ। दीर्घायुको कामना गरेर एक आपसमा आफ्ना प्रेम साटासाट गर्ने र स्नेह भाव साटासाट गर्ने अत्यन्त एउटा सौहार्दपूर्ण वातावरणमा दिदीबहिनी अनि दाजुभाइको प्रेमलाई बढाउने पर्व पनि भनेर आजको पर्वलाई विशेष चिनिन्छ। त्यसै कारण विशेष गरी दुई जातिहरूको लागि अत्यन्तै ठुलो पर्व, दुई जातिहरूको लागि योभन्दा ठुलो पर्व अरू कुनै पनि छैन र हामी सबै सबै हिन्दू धर्मावलम्बीहरूले अत्यन्तै हर्ष उल्लासपूर्वक मनाइरहेका छौँ आजको दिन यो पर्वलाई। हुन त हिन्दूहरू हामी यसै पनि धनी छौँ, हामी कहाँ अनेक प्रकारका पर्वहरू बार बार आउने गर्छन्। त्यसो भने आजको जो पर्व छ अत्यन्तै महत्त्वपूर्ण पर्व छ र यो जनै पूर्णिमाको अवसरमा यहाँहरू सबै सबै विश्वमा बस्नुहुने हिन्दू धर्मावलम्बी र सबै सबै पावन आत्माहरूलाई हार्दिक हार्दिक शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। ओम नमः शिवाय।
सदै आवाज ठिक छ नि हजुर? ल। महात्मने नमः। त आदरणीय समादरणीय महानुभावहरू, यति बेला आज हामी श्रावणी पर्वको अवसरमा रहेका छौँ। यो नेपालमा तागाधारी समूहहरू जसले हातमा र छातीमा तागा लगाउनुहुन्छ, त्यो तागाधारीहरूको आज सबैभन्दा ठुलो पर्वका रूपमा आजको श्रावणी पर्वलाई लिने गरिन्छ। हामी श्री पर्वा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा बिहानैबाट बटुक विद्यार्थीहरू नदीमा गई स्नान गरी हामीहरू एक महिनाबाट अनुष्ठानमा रहेका सम्पूर्ण व्यक्तिहरू समेत उपस्थिति भई हजारौँका सङ्ख्यामा आज यज्ञोपवीत अभिमन्त्रित गरेका छौँ। हामीले रक्षाबन्धन अभिमन्त्रित गरेका छौँ। साथै एक महिनादेखि चलिरहेको शिव महापुराणको यो पवित्र उत्सवलाई आज हामी पूर्णाहुति गरेर यज्ञ पूर्ण गरेका छौँ। हातको तागाले हामीलाई बुझाउँछ हामी कर्तव्यता, राष्ट्रियता, धर्म, संस्कृतिप्रति हामी अक्षुण्ण रहनुपर्दछ। हामीले माता पिताको सम्मान गरौँ, आमा बाबालाई हामीले कर्तव्य पथमा लैजाउँ, कर्तव्य हामीले निर्वहन गर्नुपर्दछ, भाइ बहिनीहरूको हामीले सत्कार्यमा हामीले लाग्नुपर्दछ भन्ने कुराहरू हामीलाई यो तागाले बुझाउँदछ भने जनैले हामीलाई जनाउ गर्दछ। हामीले गर्नुपर्ने कर्तव्यहरू छ प्रकारका हाम्रा कर्महरू, छ प्रकारका पितृहरूलाई हामीले उद्धार गर्नुपर्दछ भन्ने कुराहरू जनैले बुझाउँदछ। तसर्थ आज श्री पर्वा परमेश्वर शिव ज्योतिर्लिङ्ग धाममा वैदिक विधि अनुसार हामीले व्रतबन्ध गरेका ती सम्पूर्ण बटुकहरूलाई राखेर विधिवत रूपले हामीले तागा मन्त्रण गर्ने कार्य गरेका छौँ र विगतका वर्षहरूमा जस्तो भयो यस वर्ष पनि हामी त्यस्तै प्रकारले सुसम्पन्नता साथमा यज्ञ पूर्ण गरेका छौँ। सबैमा नारायणम नारायणम।
जय हो बोलबम बोलबम। यहाँ सम्पूर्णलाई नमस्कार। र आज यस हाम्रो परुवा परमेश्वर शिव बोलबम सम्पूर्णलाई नमस्कार। र आज यस परुवा परमेश्वर बोलबम शिव ज्योतिर्लिङ्ग बोलबम धामको आज यज्ञहरू समापन गर्दै गर्दा र आज जनै पूर्णिमाको दिन पनि आज हामीले यहाँ यसो अवसर पाएका छौँ र हामीले कार्यक्रमलाई जुन विगतको एक महिनादेखि जुन श्रावणी मेलाको सँगसँगै नन्दी प्राण प्रतिष्ठान यज्ञ, रुद्राभिषेक, दैनिक रुद्राभिषेक, दैनिक शृङ्गारिक आरतीलाई हामीले चाहिँ निरन्तर दिँदै आयौँ र यसलाई राम्रो तरिकाले हामीले जसरी सक्यौँ त्यसलाई राम्रो समापन गरेका छौँ। र आज त्यही समापनकै क्रममा आज जनै पूर्णिमाको दिन पनि हामीहरूले यहाँ आएर यहाँ मन्दिरमा आएर हामीले जनै पुज्ने, तागा पुजेर बाँध्ने खालका प्रक्रियाहरूमा हामी निरन्तर अगाडि लागिरहेका छौँ र हामीले यहाँ पनि जनै पनि प्राप्त गऱ्यौँ। अब हामीले डोरा पनि प्राप्त गऱ्यौँ र यस परुवा परमेश्वर बोलबम धाममा आजको पूर्णिमालाई पनि राम्रो विधिवत तरिकाले हामीले जनै मन्त्रण गरेर सबैलाई वितरण गरेको कार्य यहाँहरूलाई जानकारी।